Shri Jalpa Devi Secondary School Tex, Pakhribas, धनकुटाका DCE second year second पार्टको mechanics of structure सब्जेक्टको chapter 5 theory of simple bending आज हामी स्टार्ट गर्दैछौँ। र यसभित्र चाहिँ हामी बिममा आउने बेन्डिङ, बिममा लोडले गर्दा आउने बेन्डिङ, त्यसमा आउने डिफ्लेक्सन, सियर स्ट्रेसेसहरू र त्यसको स्लोप है, त्यस्तै बारेमा हामी के गर्छौँ त चर्चा गर्छौँ। र इम्पोर्टेन्ट च्याप्टर पनि छ यो, फ्लेक्सरल फर्मुलाहरू त्यस्तोहरू डेरिभेसनहरू पनि गर्छौँ यसमा, त्यस कारणले ध्यान दिएर नोट्सहरूलाई हेर्ने है त। सुरु गरौँ इन्ट्रोडक्सनबाट। If the bending of beam takes place due to constant bending moment and it is free from shear force, then this condition is called pure bending or flexure. ठिक छ, यदि कुनै पनि बिममा लोडिङ को कारणले गर्दा बेन्ड भइरहेको छ, तर त्यो लोडिङ चाहिँ के छ त कन्सट्यान्ट बेन्डिङ मोमेन्ट छ भने र फ्री फ्रम के छ त सियर फोर्सहरू अथवा सियर स्ट्रेसहरू हामीले यदि कन्सिडर नगरिकन चाहिँ कन्सट्यान्ट बेन्डिङ मोमेन्टलाई मात्रै कन्सिडर गरेर चाहिँ बिमको बेन्डिङ भइरहेको छ भने त्यसलाई के भनिन्छ त प्योर बेन्डिङ भनिन्छ। But theory of pure bending is accepted as being sufficiently accurate even when the BM is varying. Bending moment varying केसमा पनि के छ त हाम्रो यो थ्योरी अफ प्योर बेन्डिङको जुन थ्योरी छ त्यो चाहिँ के छ त सफिसियन्टली एकुरेट अथवा एक्सेप्टेबल छ रहेछ। र यसलाई बुझ्नलाई एउटा फिगर हेरौँ। Consider a simply supported beam and in this beam take an element CDEF before loading. एउटा सिम्पली सपोर्टेड बिम हामी के गरौँ त कन्सिडर गरौँ यहाँ फिगरमा देखाइए जस्तै, र त्यसमा हामीले CDEF के गर्यौँ त इलिमेन्ट कन्सिडर गऱ्यौँ। ठिक छ, बिफोर लोडिङको केस। र यो सेकेन्ड फिगर भनेको के छ त आफ्टर लोडिङ हो। त्यसमा चाहिँ के भयो त यो CDEF चाहिँ C dash D dash E dash F ड्यासमा के भयो त परिणत भयो बेन्डिङ भएर। यो कर्भ सेपमा के भएको छ त हाम्रो बिम चाहिँ बेन्डिङ भयो, बिचमा के गरिएको छ त हामीले मिड स्पानतिर लोड लगाइएको छ अथवा कन्सटेन्ट बेन्डिङ मोमेन्ट लागेको छ। The element CDEF before loading deforms into C dash D dash E dash F dash after loading. As a result of bending moment or couple, the length of the beam will take up a curved shape and a very short portion can be considered as an arc of a circle. ठिक छ, यो बेन्डिङ मोमेन्ट र कपल अथवा कपलले गर्दाखेरि चाहिँ यो लेन्थ चाहिँ के छ त कर्भ सेपमा उठेको छ र यो सर्ट पोर्सनलाई चाहिँ हामीले आर्क अफ सर्कल पनि लिन सक्छौँ, कन्सिडर गर्न सक्छौँ। र त्यही कन्सिडर गरेर चाहिँ हामीले के गर्यौँ त यहाँनिर एउटा सेन्टर पनि बनाएको छौँ। ठिक छ, यो सी ड्यास डी ड्यासलाई आर्क र ई ड्यास एफ ड्यास अर्को के छ त आर्क लिएर हामीले एउटा सेन्टर पनि डिफाइन गरेका छौँ त्यसलाई प्रोजेक्ट गरेर। ठिक छ, the outer portion E dash F dash is elongated and inner portion C dash D dash will be contracted. Maximum contraction occurs at layer C dash D dash and maximum elongation takes place at E dash F dash. फिगरमा हेर्दाखेरि पनि बुझिन्छ यो EF को लेन्थ के भएको छ त इन्क्रिज भएको छ अथवा यो चाहिँ के भएको छ त इलोङ्गेट भएको छ र CD को चाहिँ के छ त C dash D ड्यासमा चाहिँ के छ त त्यो कन्ट्र्याक्सन भएको छ र म्याक्सिमम C dash D ड्यासमा कन्ट्र्याक्सन हुने रहेछ र maximum elongation E dash F ड्यासमा हुने रहेछ। ठिक छ, त्यो अन्तिमको लेयर एक्सटर्नल लेयर भएर पनि हो। In between C dash D dash and E dash F dash there exists a layer P dash Q dash which neither elongates nor contracts and is called neutral layer, and the axis passing through the neutral layer is called neutral axis. ठिक छ, यो C dash D dash र E dash F dash को बीचमा एउटा लेयर के छ त P dash Q dash छ र त्यसको लेन्थ चाहिँ हामीले फर्स्ट फिगर र सेकेन्ड फिगर हेऱ्यौँ भने लेन्थ सेम छ। यो मात्र के भएको छ त अलिकति बेन्ड मात्र भयो, कर्भ सेपमा अलिकति बेन्ड मात्रै भएको छ, यसको लेन्थ सेम छ र यसमा के छ त स्ट्रेसेसहरू सेटअप नहुने रहेछ र यसलाई के भनिँदो रहेछ त न्युट्रल लेयर भनिँदो रहेछ र त्यो एउटा पास हुने एक्सिसलाई चाहिँ के भनिन्छ न्युट्रल एक्सिस भनिन्छ, न्युट्रल एक्सिस भनिन्छ। The length of this layer will be same as before, it only bends into curved shape, therefore no stresses are set up in the neutral layer. अघि भनिहाल्यो यो न्युट्रल लेयरमा कुनै पनि स्ट्रेसेसहरू सेटअप नहुने रहेछ। Above neutral axis compressive stresses are developed while below neutral axis tensile stresses are developed. ठिक छ, फिगरमा हेर्न सक्छौँ यो न्युट्रल एक्सिसदेखि माथि के भइराखेको छ त सेक्सन घट्दै घट्दै गएको छ। ठिक छ, त्यो कारणले यहाँदेखि माथि नै के हुने रहेछ त कम्प्रेसन स्टार्ट हुने रहेछ र भनेपछि यो P dash Q dash layer अथवा न्युट्रल एक्सिसदेखि माथि कम्प्रेसन हुने रहेछ र पी ड्यास क्यू ड्यासदेखि तल के छ त टेन्सन स्ट्रेसेसहरू डेभलप हुने रहेछन्।
The opposite nature of stresses will be developed in case of cantilever beam. ठिक छ, यो त हामीले हेऱ्यौँ सिम्पली सपोर्टेड बिमको लागि, यहाँ फिगर पनि देखेको छ सिम्पली सपोर्टेड बिमको लागि। अब क्यान्टिलिभर बिमको लागि चाहिँ ठ्याक्कै के हुन्छ अरे त? अपोजिट हुन्छ अरे। That is, tensile stresses are at top fiber and compressive stresses are at the bottom fiber as shown below. ठिक छ, हामीले फिगरमा हेर्न सक्छौँ, लोड चाहिँ के छ त? फ्री एन्डमा लागेको छ क्यान्टिलिभर बिमको र त्यसले गर्दाखेरि बिम बेन्डिङ कर्भ चाहिँ के छ त? डाउनवार्ड छ। ठिक छ, र मतलब कर्भ चाहिँ माथि उठेको छ, त्यस कारणले टेन्सन चाहिँ के छ त? माथि छ र कम्प्रेसन चाहिँ बटम फाइबरहरूमा लाग्ने रहेछ। ठ्याक्कै opposite from simply supported beam. र basic assumption in theory of बेन्डिङहरू र यो एजम्सनकै आधारमा हामीले के गर्छौँ त? डेरिभेसन अफ फ्लेक्सरल फर्मुलाहरू गर्छौँ। त्यस कारणले यसले यिनीहरूलाई बुझौँ। Basic assumption in the theory of bending 1 नम्बरमा छ, transverse section of the beam which are plane before bending remains plane even after bending. ठिक छ, यो ट्रान्सभर्स सेक्सन, बिमको ट्रान्सभर्स सेक्सनहरू चाहिँ सुरुमा पनि, बेन्डिङ अगाडि पनि प्लेन नै थियो र बेन्डिङ पछि पनि प्लेन नै रहनेछन्। ठिक छ, the material in the beam is homogeneous and obeys Hooke's law. ठिक छ, र बिम चाहिँ के छ त? एउटै मेटेरियलले बनेको छ, होमोजिनियस मेटेरियल छ र त्यसले चाहिँ हुक्स ललाई के गर्छ त? ओबे गर्छ अथवा फलो गर्छ। अर्को, the modulus of elasticity for tension and compression are equal. ठिक छ, यो टेन्सन र कम्प्रेसनको लागि मोडुलस अफ इलास्टिसिटी के छ त? इक्वल छ। The beam is initially straight and have constant cross section. Beam चाहिँ इनिसियली स्ट्रेट छ र त्यसको क्रस सेक्सन चाहिँ के छ त? कन्सट्यान्ट छ। र फाइनल अर्को फाइभ नम्बर पोइन्ट छ, all loads act in the perpendicular direction to the longitudinal axis of the beam. ठिक छ, भनेपछि ट्रान्सभर्स डिरेक्सनमा चाहिँ के हुने रहेछ त? बिममा लोडिङ हुने रहेछ। ठिक छ, लङ्गिट्युडनल एक्सिसको पर्पेन्डिकुलरमा चाहिँ लोडहरू एक्ट हुने रहेछ, सबै लोडहरू। ठिक छ, अब नेक्स्ट स्लाइडमा हामी अथवा नेक्स्ट भिडियोमा चाहिँ हामी यो डेरिभेसन अफ फ्लेक्सरल फर्मुलाहरू हेर्नेछौँ। आजको लागि चाहिँ यति नै। केही नबुझेको कुरा भोलि जुम क्लासमा सोध्न सकिन्छ। Thank you.